हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ।
सेवा।
अनि अर्को भिडियोमा बिहानको चाहिँ अलिक लामो होला जस्तो भयो, अनि मैले चाहिँ टुङ्गाइदिएँ खाना खाएर। अनि यो चाहिँ अर्को भिडियो। अनि आज चाहिँ म गाउँ फर्किने, अनि बुहारीसँग चाहिँ बजार जान लागेको यहाँ मासतिर। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ यहाँ मन्दिर पनि छ हाम्रो, के अरे यहाँ माथि सिद्धाकाली भोजपुरको मन्दिर।
सिद्धकाली।
अनि त्यता पनि एकछिन गएर आउँछौँ बजारतिर। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। हामी चाहिँ लाग्यो, कुखुरा त बाटो काटी काटी जान्छ त अरे। यहाँ रहेछ लोकल कुखुरा।
यो हाम्रो दाजुहरूको।
ए यो यस्तो दामी छ भोजपुरको मौसम है त। हिमाल जस्तो के सेतो हरियो। यस्तो रानी सिंह मेरो नाकमा जहिले लाउँथेँ, अहिले फुली छ अहिले।
अहिले रहेछ ठिक्क रहेछ, मेरो ठुलो छ हौ।
अनि त्यो रानी सिंह लगायो भने चाहिँ पाक्दैन यस्तो नाकमा, अनि कानमा पनि छेरेको बेला यस्तो
कान कहाँ एउटा मात्रै छेर्नु भएको, दुइटा रहेछ।
दुइटै छ।
मेरो यहाँसम्म चाहिँ छेरेको फुपू।
एउटा छ नि मुनि, अनि माथि त यो कतिचोटि बुझेर मैले छेरेको।
मेरो कुण्डल मैले राखेको फुकाएर यत्रो यत्रो घरमा।
कहाँ ए
ल अनि ओइ फुपू, यो के भएको? अघि यसो यसो गरेको,
हुन्छ।
यसो यसो गरेको फेरि अहिले।
हामी चाहिँ उकालोमा हिँडिरहेको छौँ। ए गर्मी नै हुने रहेछ है, उकालो उकालो छ अब माथि मन्दिर पुगिन्जेलसम्म। हामी चाहिँ माथि आइसक्यौँ। यहाँ हेर्नुहुन्छ तलतिर भोजपुर बजार, तर घरहरूमा चाहिँ यता बजार चाहिँ यता हो खासमा। ओफ गर्मी भएर पसिनै पसिना भन्ने जस्तो खल्ला खल्ला।
यहाँ होटेल रहेछ।
बल गेस्ट हाउस के के हो,
बोल
हाउस त देखिँदै छैन, के छ उता। आउनै जाउँ। कहाँ जाने बाटो हो यो चाहिँ?
टोइलेट होला।
यहाँबाट उकालो उकालो। अब हामी चाहिँ यहाँ बिसेर छौँ गलेर भने। हाम्रो भोजपुरको नागरिकताहरू बनाउने ठाउँ चाहिँ यहाँ हो, जिल्ला प्रशासन कार्यालय भोजपुर, नेपाल सरकार।
बुढाले चिसो भयो भने यहीँ आएर झुलायो।
यस्तो राम्रो छ यता।
यहाँको मान्छे पनि भर्खर के के लुगाहरू के सुकाइरहेछन्।
होला आइपुग्यो हामी चाहिँ। सफा गरेको रहेछ मन्दिर। यहाँ चाहिँ धारा छ हाम्रो गाउँको जस्तै, ठ्याक्कै
पानी खानुपर्छ
पानी आइरहेको रहेछ। पानी खान्छौँ अब हामी। आउनु न तपाईँ
हुन्छ हुन्छ।
वाटर पिउनु आउनु
अस्ति बिग्रेको थियो, बनाउनु परेछ हौ।
न। एकदम मिठो भयो पानी चाहिँ, चिसो।
त्यही धाराको त कस्तो पानी हुन्छ नि त यहाँ। अलिक तातो भइहाल्यो रहेछ, अस्ति चिसो थियो।
जुगादारी पनि पलायो पानीको।
म भिज्दैछु।
यस्तो मान्छे बसिरहनु रहेछन्। यसरी चाबी पनि लगाएको रहेछ। ए यो यस्तो छ यहाँ चाहिँ।
बिहानै पूजा गर्न आउँछन् मान्छेहरू, भगवान्लाई पूजा। गल्नु भएको हो? गल्नु भएको? यता तलतिर चाहिँ यस्तो छ। वा कस्तो दामी। आया
यो स्कुल हो के, अपाङ्ग नानीहरू पढाउने स्कुल।
विमान गजमेर। हामी चाहिँ यहाँ बसिरहेको छौँ। ए शीतल है यहाँ जङ्गलले गर्दा रुखले। अब एकछिन बस्ने हो अनि जाने हो। मास्टर त नजानु होला कि जाने हो?
जाउँ ल डाँडासम्म। त्यो बेला त एकछिन हामी त पुलिसमा लगेर के गर्छौँ।
यहाँ फिट गरेर राख्नु। अब चाहिँ हामी यहाँ घुमिसक्यौँ, एकछिन बस्यौँ, शीतल भयो। अनि अब यहाँ मासतिर जान्छौँ। यहाँ मासतिर पनि घुम्ने ठाउँ छ। अनि यहाँ तल चाहिँ ठुलो ऐना छ। आउनु जाउँ। यहाँ पनि राम्रो। यहाँबाट उकालो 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 माथिसम्म छ। ए भोजपुर बजार यहाँबाट चाहिँ सबै देखिने हो। ओ सबै देखिन्छ। यति त हो भोजपुर बजार, खासै ठुलो छैन। ए यहाँ पनि बस्ने ठाउँ राम्रो छ, हावा सर बस्नु हुँदैछ। बुहारी, मेरो त बुहारी अन्त छैन रे। ए
बुहारी सम्नुले सम्झितना हाम्रो पनि उता छ त्यस्तै।
सम्धिनी सम्धि सम्धिनी नाति नतेना सानी आमा चाहिँ फुफू के के हो के के।
नाति
साइनो साइनोले जितेको नि त म। खै मलाई त थाहा छैन,
बेलुका बेलुका त है हो
उनीहरूको ऊ होला ड्युटी।
बजाउँछन् के बज।
यहाँभित्र चाहिँ यस्तो छ। यहाँ त यस्तो बनाइसकेको छ है जालीले, पहिला त थिएन म आउँदा त, म आउनुभन्दा अगाडि त। चाहिँ दामी छ हरियाली। फोटो खिचौँ न त यसो गरेर भने फोटो भिडियोमै फोटो है।
यहाँ शीतल भएको
यस्तो छ यहाँ त। यहाँ त के भएछ, लडेछ त। यस्तो दामी। लाउनु रातो लाउनु न, छैन रहेछ रातो त।
रातो त छैन, पहेँलो छ।
उयो यस्तो पानी ट्याङ्की जाउँ माथि हो, टावरै होला कि खोइ के हो, ढल्दैछ त टावर त।
यो टावर हो, त्यस्तै देखेर उयो झन्डै
अब चाहिँ हामी झर्दैछौँ, यहाँबाट झर्ने हो। अनि तल गएर
हावा कस्तो चिसो, सेम गाउँमै हो क्या यहाँ। बेलुका बेलुका बस्छ झन्।
यस्तै राम्रो हो गाउँ जस्तोमै गाउँमै बस्नु त, बस्नलाई त। अब तल गएर बजार गएर गमला लानुपर्ने छ दुई तिनवटा। मेरो फुलहरू बिजोग भइसकेछ गाउँमा, लगेर रोपिराख्नु पऱ्यो।
ऊ त्यहाँ पूजा कोठा रहेछ, ऊ त छतमाथि हेर्नु त सानो देख्नुभयो। ऊ
मरिगयो आँखाले भ्याउँदैन। चाहिँ हामी तल रुम पुग्नु लाग्यौँ। अनि रुम पुगेर म चाहिँ अब गाडी जाने टाइम हुन लाग्यो। अनि सामानहरू निकालेर निक्लिन्छु गाडीमा, अनि गाडीबाट गाउँ जान्छु।
अनि भरे घर पुग्छु।
अनि घर भराइ पुग्छु। कति बजे छिटै पुऱ्याउँछ होला, माथिसम्म गयो भने त ठिकै हो, तलसम्म गयो भने त हिँड्नुपर्छ उकालोमा, घर पुग्नु 1 घन्टा लाग्छ।
अन्त काका भए पनि ल्याउनु आउनुहुँदा नि खुरुरु दिदी ल्याउनु जानुपर्छ भन्नुहुन्थ्यो क्या पहिला।
अनि
तपाईँ खोज्छु दिदी ल्याउनु जानुपर्ने बुहारी।
खुसीले फेरि गाडी भएर ओह्रालै ओह्रालो झर्दैछौँ। अघि चाहिँ बाटो
यही हो बाटो म जहिले
निक्लिनु आँटेको माथि गाडी भएकोमा सामानहरू यसरी भिरेर यहाँ पनि छ, यहाँ पनि छ सामान त।
एकछिन बस्नु है।
हुन्छ, म चाहिँ अब यहाँबाट निक्लिन्छु, नजिकै हो, यहाँ माथि नै हो गाडी चाहिँ। लु बस्नु ल, नानी ल्याउनु जानुहुने होला होइन? लु जानु, ए जानु है बिस्तारो, म गएँ। म चाहिँ अब हिँडेँ। ल ल, अब यहाँबाट जाने हो म चाहिँ एक्लै हो, गाडी भएकोसम्म। उफ, घाम लागेर होइन। म चाहिँ गाडी भएकोमा आइपुगेँ। यहाँनिर हो सधैँकोमै बसिरहेको रहेछ गाडी चाहिँ। उफ, यहाँ हो अब जाने बेला भयो भए चाहिँ सामान लाग्दैन,
खेल्दिनँ भन्दा भन्दै जबरजस्ती खुवाए।
गर्मी भएर लास्टै। उफ, यहाँ सामान। म चाहिँ अब गाडी चढेँ, तर मान्छे कोही आएको छैन। अब कति बेला हो, एक घन्टा आधी घन्टापछि चाहिँ हिँड्छ होला गाडी, यस्तो छ यसो हेर्दाखेरि। अहिले चाहिँ म यहाँ गाडीमा बसेर बसिरहेको छु। अब जाने हो। मम्मीलाई चाहिँ थाहा छैन म आउँदैछु भनेर, आज मैले भनेको पनि छुइनँ। मेरो घाम लागेर गर्मीले मर्नु लाग्यो आज।
हेलो भाइ, म यहाँ भोजपुर एकाडेमी। को बोजूहरूले? ए उहाँ, म भर्खर यहाँ नि यहाँबाट हिँड्दैछु मात्रै, फिर्ता गरेर आएको। रुक रुक रुक, के पाइना सिटी बजाउनु बाहेक तेरो काम के छ र?
देउराली
होइन
होइन, थुप्रो बस्नुभयो त होइन माथि?
घाम लागेर गर्मी भुक लागिसक्यो।
गर्छु भनेको जिरोको जिरो, जति जहिले पनि जिरो हो।
जिरोको जिरो। भोलि उता सके हुँदैन, यता सके हुँदैन। 6 वर्ष बस्यो, 2 वर्षमा छुट्टी आयो, फेरि अर्कै देश गयो। म चाहिँ 6 वर्षमा फिनिस आएँ, जानु सकिनँ गर्दै हुँदैन अस्ति।
पानी परिरहेछ अहिले चाहिँ,
होइन, झोला छ अनि पैसा बढाएको छ।
कार्कीमा नै हामी झर्नुपर्छ।
पानी परिरहेछ अहिले चाहिँ। यहाँ पर चाहिँ बाटो बनाएर आएको रहेछ, अनि त्यही भएर हामी चाहिँ यहाँ रोकिरहेको छौँ। अहिले चाहिँ हामी रिमसिङबाट खोला पसिसक्यौँ, अब तिममा आइपुग्न लाग्यो। कुहिरो लागेर कत्रो ठुलो खोला आइरहेको रहेछ यहाँ। अब चाहिँ भयो जस्तो छ कि होइन कि? हामी चाहिँ यता जाने, अब यताबाट आएको हो। यहाँ छ हाम्रो गाडी चाहिँ। पानी परिरहेछ अहिले चाहिँ। अब गाउँतिर पनि पानी पर्दैछ भने माथिसम्म गाडी जाँदैन, तलबाट हिँड्दै जानुपर्छ। अनि पानी हल्का हल्का परेको छ भने चाहिँ माथिसम्म जान्छ गाडी। माथि भने चाहिँ अलिअलि अलिकति मात्रै हिँड्नुपर्छ। पानी परे हात बिग्रेर यस्तो भएको। अहिले चाहिँ हामी तिममा आइपुग्यौँ। यहाँ मान्छे थियो नि त तिम्माको, अनि यहाँ ल्याइदिनु भयो। अब चाहिँ हामी सरासर पाङखाङ एकैचोटि।
बिछाएको छ यहाँ चाहिँ। अब चाहिँ गाउँ आइपुग्यो ठ्याक्कै। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै म जान्छु। यहाँदेखि चाहिँ खासै टाइम लाग्दैन, गाडी चाहिँ माथिसम्म आयो। यस्तो छ मौसम गाउँघरको चाहिँ, कुहिरो लागेर यस्तो बिजोग छ। लु हिँड्यो अब, यस्तो मौसम छ। लु म चाहिँ अहिले घर छेउमा आइपुगेँ। अनि एकदमै पसिनाले यस्तो भइसक्यो, गलेर सेसे फेफे भइसक्यो। अनि मम्मीलाई चाहिँ थाहा छैन नि त आज म आउँदै गरेको, मैले चाहिँ फोन पनि गरेको छुइनँ। कति भइसक्यो, 4-5 दिनै भइसक्यो होला। अनि मम्मी चाहिँ के गर्दै हुनुहुन्छ हेर्दै गर्नु है त। म अब यत्तिकै खिच्दै जान्छु। के गर्दैछन् बुढी मान्छे एक्लै। यहाँ चाहिँ ठुटा पनि झरेछ। अनि हाम्रो गाउँघर चाहिँ यस्तो भएछ, झारै झार। पल्लोमा झन् चोबो घर थियो, यहाँ त हल्का घर छेउमा। हाम्रो घर चाहिँ यहाँ पनि भत्किएछ। आमामामा जङ्गलघारी भएछ। हट सेम यहाँ ड्याम्मै भत्किएछ। ए पानीले बिजोग बनाएछ। मम्मी छैन यो। मम्मी के गर्नु सको? घर त के भएछ यो नि? सुत्दै गरेको? उठ्नु न कति दिउँसो सुतेको हौ? हाम्रो बिरालो पनि आएको छ को? सरी आइज। कति दिन बस, ए 2-3 महिना कहाँ बसेछ? ल सानो बिरालो पनि छ। ल म आएको नि होइन,
एक्लै आएको?
कोसँग आउँदा नि?
बुनु आउनु खोजेन?
बुन त स्कुल जान्छ नि। कहाँबाट बिरालो आयो?
तल ए पल्लो घरदेखि थियो होला, पल्लो घर
यहीँ बस्दैछ?
दुईवटा बच्चा रहेछ।
दुइटा, ए दुइटा बिहा छ। ल हाम्रो बिरालो चाहिँ दुइटा बिहा छ। आफै ल्याउनु भएको के आएको?
आएको आफै।
बिचरा आफ्नो घर सम्झेर आएको, पल्लो घरमा बस्दै थियो अरे, बिहा सकेछ दुइटा। कता कता छ खोइ? कसले बिहाएर बिचरा दाजुले हेरिदिएछ पल्लो घरमा।
अँ तल पनि बस्छ अरे विजयहरूकोमा, उहाँ बिहाएछ अनि यहाँ माथि सुरी।
के खान्छौ तिमीहरूलाई? मासु पनि ल्याइन मैले, बिग्रिजान्छ भनेर। अब चाहिँ यस्तै छ। म चाहिँ अब भिडियो टुङ्गाउन चाहन्छु। सब जङ्गलघारी भएछ। आमामा अब एकैचोटि भोलि बिहान भोलिको भिडियो लिएर आउनेछु। यहीँ टुङ्गाउन चाहन्छु। आज चाहिँ लामो पनि भइसक्यो होला। यस्तो बिजोग आमामा यस्तै भएछ, यस्तो भएछ जङ्गलघारी। फुल चाहिँ एकदम राम्रो भएछ, फुलहरू ए पुरेर मान्छे नबसेको यस्तै हुन्छ। के गर्नु, धारा पुरिसकेछ जम्मै, तार पनि यता छुएछ, यता टोइलेट, मकैहरू। लु आजलाई चाहिँ यति नै भिडियो है त।